रातको समय एउटा यात्रुवाहक विमान एकदमै तीव्र गतिमा अवतरण गर्दैछ क्या।
ओहो।
अनि ककपिटमा बसेका पाइलटले तल जमिनमा केही बत्तीहरू बलिरहेको देख्छन्।
अह अह।
उनलाई लाग्छ कि त्यो पक्कै पनि विमानस्थलको रनवे हो अनि उनले आफ्नो त्यही भोगाई र बुझाइमा पूर्ण रूपमा विश्वास गर्छन् नि त।
विश्वास गरेरै तल झारे होलान्।
हो, ढुक्क भएर विमानलाई तल झार्छन्, तर वास्तविकता अर्कै हुन्छ।
मतलब ती बत्तीहरू रनवेका थिएनन्?
थिएनन् नि, ती त नजिकैको एउटा पावर प्लान्टका पो थिए। अनि पाइलटको त्यो भनौँ न सच्चा विश्वासले एउटा भयानक दुर्घटना निम्त्याउँछ।
ओहो, यो त एकदमै त्रासदीपूर्ण घटना भयो।
एकदमै। यो कुनै काल्पनिक कथा होइन नि। केही वर्ष अघि बङ्गेबाट अहमदाबाद जाँदै गरेको इन्डियन एयरलाइन्सको विमानसँग घटेको वास्तविक घटना हो यो।
अँ, साँच्चै।
आजको यो गहिरो अध्ययनमा स्वागत छ। आज हामी यही बिन्दुबाट एउटा निकै महत्त्वपूर्ण विषयमा प्रवेश गर्दैछौँ। कुरा के हो भने, के विश्वास भनेको जहिले पनि यस्तै अन्धो र खतरनाक हुन्छ त?
अँ, धेरैले त्यस्तै सोध्छन्।
त्यही त। अनि के तर्क वा विज्ञान मात्रै सत्यसम्म पुग्ने एकमात्र सुरक्षित बाटो हो त?
यो एकदमै राम्रो प्रश्न हो।
आज हामीसँग एलटी जयाचन्द्रनद्वारा लिखित एउटा निकै गहिरो स्रोत सामग्री छ। यो लेखले विश्वास र तर्कलाई दुई विपरीत ध्रुवका रूपमा होइन, तर एउटै निरन्तरताका दुई अभिन्न अङ्गका रूपमा व्याख्या गरेको छ।
हो नि, एउटै सिक्काका दुई पाटा जस्तै।
एकदम। हाम्रो आजको मुख्य उद्देश्य भनेकै समाजमा जरा गाडेर बसेको त्यो भाष्यलाई चिर्नु हो क्या, जसले भन्छ नि विज्ञानले तर्क गर्छ र धर्मले केवल अन्धविश्वास।
अँ, त्यो एकदमै प्रचलित भाष्य हो।
ठिक छ, यसलाई अलिकति खोतलेर हेरौँ न त। कसरी यो विषयले हामीले संसारलाई हेर्ने दृष्टिकोण नै बदल्न सक्छ।
यो साँच्चै नै एउटा गहिरो र ऐतिहासिक महत्त्व बोकेको विषय हो। विश्वास र तर्कलाई कसरी लिने भन्ने विषयमा इतिहासदेखि नै दुईवटा अतिवादी विचारधाराहरूबीच द्वन्द्व चल्दै आएको छ नि त।
अतिवादी विचारधाराहरू मतलब अलि एक्सट्रिम कुराहरू।
हो नि। एकातिर प्यान्थिज्म अर्थात् सर्वेश्वरवाद छ। यसलाई सजिलो भाषामा बुझ्ने हो भने यसले भौतिक संसारलाई एउटा भ्रम मान्छ क्या।
ए, भौतिक संसार नै भ्रम हो भन्ने।
अनि ज्ञानलाई दुई भागमा बाँड्छ। एउटा पराज्ञान, जुन पूर्ण रूपमा आध्यात्मिक अन्तर्ज्ञानमा आधारित हुन्छ, यसमा हाम्रो सामान्य तर्कको कुनै काम छैन भनिन्छ।
मतलब लजिक नै चाहिँदैन त्यहाँ।
त्यही त। अनि अर्को चाहिँ अपराज्ञान, जुन भौतिक संसारमा मात्र सीमित छ र यसलाई अलिकति तल्लो स्तरको ज्ञान मानिन्छ।
ओहो।
अनि यसको ठिक विपरीत अर्को अतिवादी विचारधारा पनि छ नि, ऱ्यासनलिजम अर्थात् बुद्धिवाद।
ऱ्यासनलिजम त धेरै सुनिन्छ आजभोलि।
हो, यसले के मान्छ भने यो सम्पूर्ण ब्रह्माण्डको यथार्थलाई विज्ञान, गणित र तर्कले मात्र बुझ्न सकिन्छ। यस दौडमा विश्वास वा आध्यात्मिक कुराको कुनै स्थान वा आवश्यकता नै छैन भन्ने उनीहरूको दावी हुन्छ।
खै बुद्धिवादको कुरा सुन्दा मलाई कस्तो लाग्यो भने नि, यो त कुनै एक अद्भुत र सुन्दर पेन्टिङको तारिफ गर्नुको सट्टा त्यसमा प्रयोग भएको रङको केमिकल फर्मुला मात्र खोजेर बसे जस्तो भएन र?
कस्तो? हा हा, एकदम सही उदाहरण दिनुभयो।
होइन र? रङ कुन रसायनबाट बनेको छ भनेर त तर्क र विज्ञानले बताउला, तर त्यो चित्रको सौन्दर्य र त्यसले दिने भावलाई त केमिकल फर्मुलाले व्याख्या गर्न सक्दैन नि।
सक्दैन, बिल्कुलै सक्दैन।
तर जे होस्, सुरुमा हामी विश्वासको अतिवादी बिन्दु अर्थात् शुद्ध विश्वासकै कुरा गरौँ न त। अघि मैले भनेको त्यो विमान दुर्घटनाको उदाहरणले एउटा कुरा प्रष्ट पार्छ क्या।
के कुरा?
त्यही कि तपाईँ जेसुकै विश्वास गर्नुहोस् तर साँचो मनले गर्नुहोस् भन्ने जुन चलनचल्तीको भनाइ छ नि,
अँ, धेरैले भन्छ नि त्यसो।
त्यो वास्तवमा एकदमै भयानक र खराब सल्लाह रहेछ क्या।
हो, त्यो भनाइ सुन्दा जति आकर्षक लाग्छ, बौद्धिक रूपमा त्यति नै खोक्रो छ नि। पाइलटको विश्वासमा कुनै खोट त थिएन नि, होइन?
अह, उनी त पूर्ण रूपमा विश्वस्त थिए।
तर गलत कुरालाई साँचो मनले विश्वास गर्दैमा त्यो वास्तविकतामा परिणत त हुँदैन नि।
हुँदैन, विमान त दुर्घटना नै भयो नि।
त्यही त। यदि विश्वासको कुनै तार्किक वा तथ्यवत आधार छैन भने त्यो क्रेजुअलिटी अर्थात् सजिलै अरूको कुरा पत्याउने मूर्खतामा परिणत हुन्छ। यसैलाई हामी अन्धविश्वास भन्छौँ क्या।
जस्तै?
जस्तै कालो बिरालोले बाटो काट्दा अशुभ हुन्छ भन्ने मान्यता छ नि हाम्रो समाजमा।
त्यो त धेरैले मान्छन् अझै पनि।
यसको पछाडि कुनै वैज्ञानिक वा तार्किक आधार छ त? छैन नि। तर मानिसहरू यसलाई साँचो मानेर डराइरहेका हुन्छन्।
बाटो नै काटेर अर्कैतिरबाट जान्छन् नि कति त।
हो नि। तर्क बिनाको यस्तो शुद्ध विश्वासले मानिसलाई वास्तविकताबाट टाढा लैजान्छ अनि कहिलेकाहीँ ज्यानै जाने गरी हानिकारक पनि साबित हुन सक्छ, जस्तै त्यो पाइलटको केसमा भयो।
एकदम।
त्यसैले अन्धविश्वासलाई चिर्न विश्वासको साथमा तर्कको उपस्थिति अनिवार्य छ।
एकछिन है, यदि अन्धविश्वास त्यति नै खतरनाक छ भने त मानिसहरू स्वाभाविक रूपमै अर्को अतिवादी बिन्दुतिर ढल्किन खोज्छन् नि।
मतलब शुद्ध तर्कतिर।
हो क्या? अर्थात् म कुनै कुरामा विश्वास गर्दिन, म केवल मापन गर्न सकिने तथ्य र शुद्ध तर्कलाई मात्र मान्छु भन्नेतिर। के हामी पूर्ण रूपमा शुद्ध तर्कमा मात्र निर्भर भएर सत्य पत्ता लगाउन सक्छौँ त?
सुन्दा अचम्म लाग्न सक्छ, तर वास्तविकता त्यति सजिलो छैन नि।
किन र? लजिकले त काम गर्नुपर्ने हो नि।
शुद्ध तर्कको पनि आफ्नै गम्भीर सीमितताहरू छन् क्या। हो, शुद्ध तर्कले हामीलाई वैचारिक कुराहरूमा पूर्ण निश्चितता दिन्छ, जस्तै गणितमा 2 + 2 = 4 हुन्छ।
त्यो त युनिभर्सल ट्रुथ जस्तै भयो।
तर जब हामी अनुभवजन्य यथार्थ अर्थात् हाम्रो भौतिक संसारका तथ्यहरूमा प्रवेश गर्छौँ नि, तब तर्क मौन हुन पुग्छ क्या।
कसरी मौन हुन्छ?
स्रोत सामग्रीमा दिएको एउटा रमाइलो उदाहरण हेरौँ न। दुईटा सिङ भएका खरायो प्लस दुईटा सिङ भएका खरायो बराबर चारवटा सिङ भएका खरायो। तर्कको हिसाबले यो समीकरण 100% सही छ नि, होइन र?
2 र 2 त 4 नै भयो नि गणितीय रूपमा।
तर वास्तविकता के हो भने सिङ भएका खरायो यो संसारमा अस्तित्वमै छैनन्। शुद्ध तर्कले यो खरायोको अस्तित्व छ कि छैन भनेर जाँच्न सक्दैन क्या। यसले त केवल भइरहेको समीकरण मात्र मिलाउन सक्छ।
ए, भनेपछि यो त व्याकरण एकदम सही भएको तर कुनै अर्थ नदिने वाक्य जस्तो भयो।
हो, ठ्याक्कै त्यही हो।
संरचना ठिक छ तर त्यसले वास्तविकतासँग कुनै सम्बन्धै राख्दैन।
एकदम सही। यहाँ चाखलाग्दो कुरा चाहिँ के छ भने नि,
भन्नुहोस् न।
बुद्धिवादीहरू अक्सर एउटा ठूलो दावी गर्छन् क्या, विज्ञानले वा तर्कले प्रमाणित गरेको कुरा मात्र सत्य हो।
हो नि, जताततै सुनिन्छ यो कुरा त।
तर उनीहरूले के बिर्सन्छन् भने उनीहरूको यो दावी आफैमा विज्ञानद्वारा प्रमाणित गर्न नसकिने कुरा हो नि।
वेट, साँच्चै?
हो नि। दर्शनशास्त्रमा यसलाई पेटिटियो प्रिन्सिपी वा बेगिङ the question भन्ने तार्किक त्रुटि मानिन्छ। जुन कुरा प्रमाणित गर्नुपर्ने हो त्यसैलाई प्रमाणको रूपमा अघि सार्नु भनेको आफैले आफैलाई गोल चक्करमा फसाउनु हो क्या।
ओहो।
त्यसैले शुद्ध तर्क मात्रै पनि सत्यसम्म पुग्ने पूर्ण र अन्तिम बाटो हुन सक्दैन।
मलाई यहाँ अलिकति अलमल भयो। बुद्धिवादीहरूको तर्क आफैमा पूर्ण छैन भन्ने कुरा त बुझियो, तर
तर के?
के यसको अर्थ वैज्ञानिकहरूले पनि कुनै न कुनै प्रकारको विश्वासको प्रयोग गर्छन् भन्ने हो र?
बिल्कुलै।
हामी त विज्ञान भनेको भावना वा विश्वासभन्दा पर केवल तथ्य र प्रमाणमा मात्र आधारित हुन्छ भनेर हुर्केका हौँ नि त। विज्ञानमा विश्वासको कुरा आउँछ भन्दा अलि पत्यार नलाग्ने जस्तो सुनिन्छ क्या?
विज्ञानको सबैभन्दा ठूलो र लुकेको रहस्य नै यही हो नि। विज्ञानले कहिल्यै पनि 100% निश्चितता दिँदैन।
100% दिँदैन?
दिँदैन नि। हरेक वैज्ञानिक नियम एउटा उच्च सम्भाव्यता अर्थात् हाई प्रोबाबिलिटी मात्र हो क्या। कुनै पनि वैज्ञानिक नियम प्रतिपादन हुनुभन्दा अघि विज्ञानले ब्रह्माण्डको बारेमा केही पूर्व मान्यताहरू राखेको हुन्छ।
कस्तो खालको मान्यताहरू?
अर्थात् एउटै परिस्थितिमा एउटै कारणले सधैँ एउटै प्रभाव दिन्छ।
Cause and effect.
हो, तर अचम्मको कुरा के हो भने नि, यी मान्यताहरूलाई वैज्ञानिक रूपमा प्रयोगशालामा परीक्षण गरेर प्रमाणित गर्न सकिँदैन क्या। यी मान्यताहरूलाई त वैज्ञानिकहरूले विश्वासकै आधारमा स्वीकारेका हुन्छन्।
ए, मैले बुझेँ। जस्तै हिजो घाम झुल्केको थियो र आज पनि घाम झुल्क्यो भन्दैमा भोलि पनि घाम झुल्किन्छ भनेर हामीले विश्वास गर्ने हो नि।
हो नि, एकदम।
भोलिको घाम त आजै ल्याबमा ल्याएर प्रमाणित गर्न सकिँदैन त। हामीले त प्रकृतिको त्यो ढाँचा वा प्याटर्नमाथि पूर्ण रूपमा विश्वास गरेका हौँ।
हो त नि।
त्यही विश्वासको जगमा टेकेर पो हामीले सौर्यमण्डलका नियमहरू बनाएका हौँ त।
एकदम सान्दर्भिक उदाहरण। यदि प्रकृतिको त्यो एकरूपतामाथिको विश्वासलाई निकालिदिने हो भने विज्ञानको पुरै भवन गड्ल्याम गुड्लुम ढल्छ क्या।
बाफ रे!
एउटा मात्र पनि यस्तो घटना घट्यो जहाँ कारण र प्रभावको नियम लागू भएन भने हाम्रा सम्पूर्ण वैज्ञानिक नियमहरू भताभुङ्ग हुन्छन्। त्यसैले कुनै पनि इमान्दार वैज्ञानिकले यो कुरा स्वीकार गर्छन् कि विज्ञान पनि एउटा बिन्दुमा पुगेर अगाडि बढ्नका लागि विश्वासकै सहारा लिन बाध्य छ।
यो कुराले मलाई पल लिटलको त्यो कडा भनाइ याद दिलायो, जुन यो स्रोत सामग्रीमा उल्लेख छ नि।
कुन भनाइ?
उनले भनेका छन् कि विज्ञान केवल मापन गर्न सकिने, मतलब मेजरेबल कुराहरूमा मात्र सीमित छ। विज्ञानको आफ्नै घेरा छ क्या।
हो नि।
हामीले कहिले पनि 3 फिट माया वा 2 किलो न्याय त नाप्न सक्दैनौँ नि, होइन र?
हा, एकदम सही कुरा।
तर नाप्न नसकिँदैमा वा ल्याबमा प्रमाणित गर्न नसकिँदैमा माया र न्यायको अस्तित्व नै छैन भन्नु त ठूलो मूर्खता हो नि।
पक्कै पनि।
त्यसैले भगवानलाई वैज्ञानिक विधिबाट प्रमाणित गर्न खोज्नु भनेको टेलिफोनको प्रयोग गरेर रेडियोधर्मी विकिरण नाप्न खोज्नु जस्तै हो भनेर उनले भनेका छन्। उपकरण नै गलत भयो क्या।
यो साँच्चै नै एउटा शक्तिशाली विचार हो। जब हामी यो कुरा मनन गर्छौं कि विज्ञान र धर्म दुवैलाई एउटा बिन्दुमा पुगेर विश्वासको आवश्यकता पर्छ, तब हाम्रो अगाडि एउटा झन ठूलो प्रश्न उभिन्छ नि।
कस्तो प्रश्न?
त्यसो भए कुनै पनि दावी सत्यको कति नजिक छ भनेर कसरी जाँच्ने त? हामीले आँखा चिम्लेर जे पनि पत्याउने कुरा त भएन।
भएन भएन, त्यो त फेरि त्यो अन्धविश्वासतिर गइहाल्यो नि।
त्यही त। यसको लागि हामीले सम्भाव्यताको मापन अर्थात् स्केल अफ प्रोबाबिलिटी प्रयोग गर्न सक्छौं। यसलाई एउटा पाँचवटा चरण भएको स्पेक्ट्रम वा तराजुको रूपमा बुझ्न सकिन्छ क्या।
पाँचवटा चरण? यदि विज्ञान र दर्शन दुवैले यो तराजु प्रयोग गर्छन् भने यसले कसरी काम गर्छ त? दाबीहरूलाई कसरी फिल्टर गर्ने?
यसका पाँचवटा तहहरू छन्। पहिलो तह हो असम्भव।
असम्भव?
इम्पोसिबिलिटी। यसमा पूर्ण रूपमा मिथक वा पौराणिक कथाहरू पर्छन्, जहाँ तथ्यभन्दा पनि कल्पनाको उडान धेरै हुन्छ।
ओके, अनि दोस्रो?
दोस्रो तह हो सम्भावना। यो भनेको हुन पनि सक्छ भन्ने एउटा विचार मात्र हो।
पोसिबिलिटी भनौँ न।
हो। तेस्रो हो न्यून सम्भावना, जसलाई विज्ञानमा हामी परिकल्पना वा हाइपोथेसिस भन्छौँ।
अँ, बुझेँ।
चौथो हो मध्यम सम्भावना, जसलाई सिद्धान्त वा थियोरी भनिन्छ। र पाँचौं तथा अन्तिम तह हो उच्च सम्भावना, जसलाई विज्ञानमा नियम वा ल भनिन्छ।
ए, भनेपछि हामीले कुनै पनि दावीलाई प्रमाणको कसीमा राखेर यी तहहरूमा जोख्नुपर्छ।
हो नि, ठ्याक्कै त्यही हो।
यो स्पेक्ट्रमलाई बुझ्नका लागि मलाई जयाचन्द्रनको लेखमा दिएको एउटा निकै चर्चित ऐतिहासिक उदाहरण याद आयो क्या।
येशू ख्रीष्टको विषय होला, होइन?
हो नि, येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानको विषय। इतिहासमा धेरैले के दावी गरेका छन् भने येशू क्रुसमा मरेकै थिएनन्, उनी चरम पीडाले गर्दा मात्र मूर्छा परेका थिए र पछि चिहानको चिसोले गर्दा होसमा आए।
यसलाई स्वान थ्योरी वा मूर्छा परेको सिद्धान्त भनिन्छ नि।
हो, त्यही। अब यो सिद्धान्त सुन्दा एउटा सम्भावना त पक्कै हो क्या, किनकि कोही मान्छे मरेको जस्तो देखिनु तर नमरिसकेको हुनु असम्भव कुरा त होइन नि, होइन र?
हो, सुन्दाखेरि त्यो एउटा सम्भावनाको तहमा पक्कै बस्छ, तर कुनै कुरा सम्भव छ भन्दैमा त्यो सत्य हुन्छ भन्ने त छैन नि।
त्यही त।
अब त्यसलाई अदालतको प्रमाणको कसीमा राखेर हेरौँ न त। प्रमाणहरूले नै कुनै पनि घटनाको सम्भाव्यतालाई तराजुमा तल वा माथि सार्ने काम गर्छन् क्या। ऐतिहासिक दस्तावेज र स्रोतमा दिएका प्रमाणहरूलाई हेर्ने हो भने येशूलाई क्रुसमा टाँगिएपछि उनको शरीरबाट चरम रूपमा रगत बगेको थियो। अनि यहुदी परम्परा अनुसार उनको शरीरलाई करिब 35 किलो मसला र लेपले कसिलो गरी बेरिएको थियो।
35 किलो? त्यो त धेरै नै गह्रौँ भयो नि।
हो त। त्यसपछि उनलाई एउटा गुफा जस्तो चिहानमा राखेर त्यसको मुखमा 2 टन, मतलब करिब 2000 किलोको विशाल ढुङ्गा बन्द गरिएको थियो।
बाफ्रे!
यति मात्र होइन नि, बाहिरी हस्तक्षेप नहोस् भनेर त्यो चिहानको बाहिर 16 जना कडा तालिम प्राप्त हतियारधारी रोमी सिपाहीहरूले पहरा दिइरहेका थिए।
यहाँनिर कुरा साँच्चै नै रोचक बन्छ नि।
कसरी?
एकछिन विचार गरौँ त, यदि उनी मरेका थिएनन् र केवल मूर्छा मात्र परेका थिएनन् भने पनि उनले होसमा आएर त्यो 35 किलोको टाँसिने मसलाले बेरिएको कपडा आफै खोल्नु पर्थ्यो नि त।
हो नि।
अनि शरीरमा रगतै नभएको र 3 दिनदेखि पानी समेत नखाएको अवस्थामा भित्रबाट त्यो 2 टनको ढुङ्गालाई धकेलेर पन्छाल्नु पर्थ्यो।
जुन कुरा भौतिक रूपमै असम्भव जस्तो देखिन्छ।
त्यही त नि। र अन्त्यमा बाहिर निस्केर ती 16 जना हतियारधारी सिपाहीहरूलाई एक्लै कुटेर हराउनु पर्थ्यो।
त्यो त झन कसरी सम्भव छ र?
यो सबै सुन्दा त सुरुमा एउटा सामान्य सम्भावना जस्तो देखिने कुरा प्रमाणको कसीमा राखेर हेर्दा तार्किक रूपमा पूर्ण असम्भाव्यतामा पो झर्दो रहेछ।
तपाईँले यो घटनाको भौतिक असम्भवतालाई एकदमै राम्ररी विश्लेषण गर्नुभयो। प्रमाणहरूको आधारमा हेर्दा यो मूर्छा परेको सिद्धान्त कुनै पनि हालतमा टिक्न सक्दैन क्या। र यहीँनिर वैज्ञानिक अनुसन्धान र इसाई विश्वासको यात्रा मिल्दोजुल्दो देखिन्छ नि।
कसरी?
जसरी एउटा वैज्ञानिकले प्रकृतिका प्रमाणहरू हेरेर, परीक्षण गरेर उच्च सम्भाव्यताको आधारमा वैज्ञानिक नियम बनाउँछ, त्यसरी नै इसाई दृष्टिकोणमा पनि ऐतिहासिक, प्राकृतिक र तार्किक प्रमाणहरूको आधारमा ईश्वरको अस्तित्व र बाइबलका दावीहरू उच्च सम्भाव्यताको बिन्दुसम्म पुग्छन्।
ए, बुझे।
तर सधैँ याद राख्नुपर्ने कुरा के हो भने प्रमाणहरूले हामीलाई उच्च सम्भाव्यतासम्म मात्र लैजान्छन्, 100% पूर्ण निश्चिततामा होइन।
खै, मलाई यहाँ एउटा कुरा खड्क्यो क्या।
के कुरा?
यदि प्रमाणले हामीलाई 99%सम्म मात्र पुर्याउँछ भने त्यो उच्च सम्भाव्यताबाट 100% पूर्ण निश्चिततासम्म पुग्ने जुन खाली खाडल छ नि, त्यो कसरी पुर्ने त?
हो, त्यही खाडल पुर्ने काम विश्वासले गर्छ नि त।
ए, विश्वासले।
एउटा वैज्ञानिकलाई आफूले प्रतिपादन गरेको नियम भोलि पनि लागू हुन्छ भन्ने निश्चितता उसको विश्वासले दिन्छ क्या।
अघिको घामको उदाहरण जस्तै।
ठ्याक्कै त्यसरी नै एक इसाईलाई ती सबै ऐतिहासिक र तार्किक प्रमाणहरूको आधारमा ईश्वर हुनुहुन्छ भन्ने अन्तिम निश्चितता विश्वासले नै दिन्छ।
तर के?
तर जब हामी यो खाडोल पार गर्छौं र कुरा तर्कको सीमाभन्दा अलिकति बाहिर जान्छ नि, तब हामीले रहस्य र अन्धविश्वास बीचको भिन्नता बुझ्न एकदमै जरुरी हुन्छ क्या।
यो कुरा अलि गहिरो भयो। रहस्य र अन्धविश्वासमा के फरक छ र? दुवै कुरालाई हाम्रो सामान्य तर्कले पूर्ण रूपमा व्याख्या गर्न नसक्ने नै त हुन् नि, होइन र?
यहाँनिर धेरै मानिसहरू झुक्किन्छन् क्या। अन्धविश्वास भनेको तर्कको विरुद्ध जानु हो। तथ्य एउटा छ, तर त्यसलाई लत्याएर अर्कै कुरा मान्नु अन्धविश्वास हो।
जस्तै कालो बिरालोको कुरा।
हो नि। तर इसाई दृष्टिकोण अनुसार विश्वास भनेको तर्कको बाटो हुँदै तर्ककै दिशामा अघि बढेर तर्कभन्दा पर जानु हो क्या। यसलाई बुझाउन लेखकले त्रिएक परमेश्वर अर्थात् द ट्रिनिटीको उदाहरण दिएका छन्।
ट्रिनिटी, त्यो त बुझ्न अलिक गाह्रो कन्सेप्ट होइन र?
हो, तर सामान्य तर्कले भन्छ ईश्वर भनेको परम सत्य हो र परम सत्य एउटा मात्र हुन सक्छ। त्यसैले ईश्वरमा एकता हुनु तार्किक आवश्यकता हो।
एकछिन है, मलाई यहाँ एउटा कुराले छोयो क्या।
भन्नुहोस् न।
इसाई दृष्टिकोणमा त ईश्वर भनेको प्रेम हो भनिन्छ नि, तर प्रेम गर्नका लागि त कोही अर्को व्यक्ति चाहिन्छ नि।
एकदम सही पोइन्ट।
ब्रह्माण्ड वा मानिस बन्नुभन्दा अघि जब समयकै सुरुवात भएको थिएन, यदि ईश्वर एउटै मात्र निरपेक्ष अस्तित्व हुनुहुन्थ्यो भने उहाँले कसलाई प्रेम गर्नुहुन्थ्यो? प्रेमको अभ्यास हुन त बहुलता वा अदरनेस चाहिन्छ नि त। एक्लैले आफूलाई मात्र प्रेम गर्नु त स्वार्थ पो हुन्छ त, होइन र?
ओहो, कस्तो गहिरो प्रश्न। र यही प्रश्नले हामीलाई त्रिएक परमेश्वरको रहस्यसम्म पुर्याउँछ क्या।
साँच्चै?
कसरी?
तपाईँले भने जस्तै यदि ईश्वर अनन्तकालदेखि प्रेम हुनुहुन्छ भने प्रेम गर्नका लागि बहुलता अनिवार्य छ। प्रेम गर्ने व्यक्ति, प्रेम गरिने व्यक्ति र प्रेम अभिव्यक्त हुने माध्यम।
मतलब फादर, सन र होली स्पिरिट।
हो नि। त्यसैले तर्ककै आधारमा हेर्ने हो भने पनि ईश्वरमा एकातिर एकता हुनुपर्छ र अर्कोतिर बहुलता। यो सुन्दा तार्किक विरोधाभास जस्तो लाग्न सक्छ।
सुन्दा त त्यस्तै लाग्छ।
तर यो विरोधाभास होइन क्या, यो एउटा यस्तो रहस्य हो जसलाई हाम्रो सीमित मानव मस्तिष्कले पूर्ण रूपमा सुल्झाउन सक्दैन। यो तर्कको विरुद्धमा छैन, तर यो हाम्रो तर्कको सीमाभन्दा पर छ।
ओहो, यो त साँच्चै नै एउटा आहा मोमेन्ट जस्तो भयो नि त। तर्ककै बाटो हुँदै जाँदा तर्कभन्दा परको रहस्यमा पुगिने रहेछ।
हो नि।
यो कुराले मलाई प्रसिद्ध लेखक सीएस लुइसको एउटा गजबको भनाइ याद दिलायो।
कुन भनाइ? उनले भनेका छन्, यदि कसैले ईश्वरको विरुद्धमा तर्क गरिरहेको छ भने उसले वास्तवमा त्यही शक्तिको विरुद्धमा तर्क गरिरहेको हुन्छ जसले उसलाई तर्क गर्ने क्षमता दिएको छ।
आहा, कति राम्रो कुरा।
यो त आफू बसेको रुखको हाँगा आफैले काटे जस्तै भयो नि, होइन र?
सीएस लुइसको त्यो भनाइको अन्तर्य बुझ्नुभयो भने तपाईँ अझ छक्क पर्नुहुनेछ क्या। किनभने प्रश्न उठ्छ, हामीसँग यो तर्क गर्ने क्षमता आयो कहाँबाट त?
कहाँबाट आयो त?
यदि यो ब्रह्माण्डमा कुनै ईश्वर छैनन् र हाम्रो दिमाग केवल केही रसायन र अणुहरूको अनियमित मिलनबाट अन्धो संयोगले मात्र बनेको हो भने नि, हामीले हाम्रो दिमागले उब्जाएका विचारहरू सत्य छन् भनेर कसरी विश्वास गर्न सक्छौँ त?
बाफरे, यो त दिमागै घुमाउने कुरा हो।
हो नि, एउटा अनियमित र अर्थहीन प्रक्रियाबाट बनेको मेसिनले सधैँ सत्य नै बोल्छ भन्ने के ग्यारेन्टी छ र?
ग्यारेन्टी त केही पनि छैन।
त्यसैले आफ्नै तर्कमाथि विश्वास गर्नको लागि पनि हाम्रो दिमाग सत्य बुझ्नकै लागि डिजाइन गरिएको हो भन्ने कुरामा हामीले विश्वास गर्नै पर्छ क्या। यदि सृष्टिकर्ता छैनन् भने हाम्रो तर्कको कुनै जग नै हुँदैन।
त्यसो भए जब प्रकृति, इतिहास र हाम्रो आफ्नै तार्किक क्षमताले ईश्वरको अस्तित्वलाई एउटा उच्च सम्भाव्यताको बिन्दुमा पुर्याउँछन्, त्यसपछि पनि यी कुराहरूलाई इन्कार गर्नु भनेको केवल बौद्धिक वा तथ्यगत समस्या मात्र होइन रहेछ।
हो, लेखकले हिब्रू र रोमीका धर्मशास्त्रहरूलाई जोड्दै यही नैतिक आयाम अर्थात् मोरल डाइमेन्सनतर्फ हाम्रो ध्यान तानेका छन् क्या।
नैतिक आयाम?
जब प्रमाणहरू पर्याप्त हुन्छन् तब विश्वास गर्नु वा नगर्नु भनेको दिमागको कुरा मात्र रहँदैन, त्यो हाम्रो इच्छा शक्तिको कुरा बन्न पुग्छ।
मतलब त्यो एउटा चोइस बन्छ।
हो, यो एउटा नैतिक छनौट हो। यदि कसैले सबै प्रमाणहरू देखिसकेपछि पनि त्यसलाई स्वीकार गर्दैन भने इसाई दृष्टिकोण अनुसार त्यो ज्ञानको कमीले होइन, बरु सत्य सामु आफूलाई समर्पण गर्न नचाहने मानव हृदयको विद्रोहले गर्दा हो। एकदम सही।
आजको यो गहिरो अध्ययनलाई समेट्दै गर्दा मलाई दार्शनिक रवि जाकरायसको एउटा सुन्दर भनाइ प्रस्तुत गर्न मन लाग्यो क्या।
कुन भनाइ?
उनले भनेका छन्, ईश्वरले यो संसारमा उहाँमाथि विश्वास गर्नका लागि पर्याप्त कारण र प्रमाणहरू छोड्नु भएको छ, तर केवल तर्क र अवलोकनको भरमा मात्र बाँच्न असम्भव बनाउनु भएको छ।
यो भनाइले आजको हाम्रो सम्पूर्ण छलफलको सारलाई निकै सुन्दर ढङ्गले बोकेको छ नि। हामीले बुझ्नुपर्ने कुरा के हो भने विश्वास र तर्क एकअर्काका दुश्मन होइनन् क्या।
दुश्मन होइनन्।
यी त एउटै निरन्तरताका दुई हिस्सा हुन्। न त केवल शुद्ध तर्कले मात्र हाम्रो जीवन चल्छ, न त प्रमाणविहीन अन्धविश्वासले।
साँच्चै यो सन्तुलन बुझ्नु हाम्रो दैनिक जीवनका लागि एकदमै महत्त्वपूर्ण छ नि। विज्ञानका नाममा आउने अति संशयवाद, जहाँ मानिसहरू हरेक कुरामाथि शङ्का मात्र गरिरहन्छन्, वा धर्मका नाममा आउने अति अन्धविश्वास, जहाँ मानिसहरू प्रश्न गर्नै डराउँछन्। यो दुवै अतिवादबाट बच्न यो छलफलले ठूलो मद्दत गर्छ जस्तो मलाई लाग्छ।
र यही सन्तुलनले नै हामीलाई यथार्थको अझ नजिक लैजान्छ क्या। सत्यलाई प्रश्न गर्नबाट डराउनु पर्दैन, किनकि सत्य सधैँ प्रमाणको कसीमा खरो उत्रिन्छ नि।
एकदमै राम्रो कुरा। आजको यो गहिरो अध्ययनलाई टुङ्ग्याउँदै गर्दा एउटा निकै गहिरो प्रश्न उब्जिन्छ, जसले जो कोहीलाई पनि सोच्न बाध्य बनाउँछ क्या।
कस्तो प्रश्न?
यदि हाम्रो तर्क गर्ने क्षमता र यो ब्रह्माण्डलाई बाँध्ने गणितीय र वैज्ञानिक नियमहरू भौतिक संसारभन्दा परबाट आएका हुन् भने के मानव हृदयभित्र जन्मजात रूपमा रहेको पूर्ण न्याय र असीमित सौन्दर्यप्रतिको त्यो गहिरो तिर्खा पनि त्यस्तै कुनै ठूलो, अभौतिक र अनन्त यथार्थतर्फ इसारा गर्ने सङ्केतहरू हुन सक्दैनन् र? यस विषयमा पक्कै पनि मनन गर्न सकिन्छ।